फोटो खिच्न दिनु न।
ए लाठी हाल्यो।
चाहिँ यसले चाहिँ खान्छ होइन, यसलाई चाहिँ एकदम पातलो दिने हो। यसले यो चाहिँ शाकाहारी होइन, यो दुध भनेको शाकाहारी हो, फलफुल भनेका शाकाहारी हुन्। र यो भनेको चाहिँ के छ भने मांसाहारी हो। यो सर्प भनेका चाहिँ सर्प भ्यागुता भनेका चाहिँ मांसाहारी हुन्, उनीहरूले चाहिँ मासु मात्रै खान्छन्। त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ अब यो दुध दिनु भन्दाखेरि चाहिँ नदिँदा राम्रो हो। तपाईँहरूले बुझ्नु भएको थिएन, तपाईँहरूले त एउटा धर्म गर्नुभएको, यसलाई नराम्रो भन्नु मिल्दैन है। तर हजुर नजानेर नबुझेर हो।
नजानेर हो, सर्पले दुध खान्छ भनेर सुने हो।
यसले दुध खाँदैन, दुध खाँदैन। दुध यदि दिँदा पनि त्यति जति बटुकामा पानी छ त्यसमा चाहिँ पानी दुध छ, त्यो पानीमा दुध चाहिँ त्यो दुधमा चाहिँ पानी हालेर अलिक बढी बनाएर पातलो बनाएर दिनुभयो भने चाहिँ हुन्छ। मियाँहरूले चाहिँ के गर्छन् भने यसको विष थैली पनि चिर्दिएका हुन्छन्, विष पनि हुँदैन, दाँत पनि हुँदैन। र उनीहरूले आफ्नो मुखमा दुध लिएर चाहिँ एउटा पाइप मार्फत चाहिँ उसको चाहिँ त्यो अन्न नलीमा चाहिँ पाइप लगाएर चाहिँ मुखबाट दुध ठेलिदिने हुन्। त्यो जुन हजुरहरूलाई चाहिँ मुसलमानहरूले देखाउँछ नि सर्पहरू,
राम्रो पक्रियो क्या, त्यो फोटो खिच्न दिनु न।
ए लाठी हाल्यो। ए लाठी हाल्यो।
लाटेको होइन, तपाईँहरूको भ्रम त्यस्तो हो,
लाटेको होइन,
लाटेको त्यस्तो हुन्छ। यसलाई तपाईँलाई एक मनको भनौँ एक क्विन्टलको बोराले चाहिँ टाउको थिच्दियो भने तपाईँ के गर्नुहुन्छ?
सुँगुर जस्तो लाटिएको रहेछ अरे। सर, प्रेम सर।
केही टाउकै हो नि त सर्प
मेरो पावर त मैले त्यहाँ टाउकोमा थिचेको छु र पो उसले चाहिँ टाउकोमा गर्नु सकेको छैन। तपाईँलाई चाहिँ दुईवटा बाँस ल्याएर मर्ने गरेर टाउकोमा थिचोस् त, तपाईँ लाटिनुहुन्छ कि लाटिनुहुन्न? त्यही हो क्या।
अनि यो मन्त्र बेकार पनि यसरी गर्न सकिन्छ?
मन्त्र तपाईँ कुन राष्ट्रमा जन्मिनु, कुन ठाउँमा हुनुहुन्छ त्यो तपाईँलाई थाहा छैन होला होइन। हाम्रो नेपालमा यस्तै भन्छन्, सबैले मन्त्र नै भन्छन्, मन्त्र केहीमा पनि हुँदैन। त्यत्रो भनिरहेको छु, मुसलमानहरूले चाहिँ तपाईँलाई एउटा बुटी दिन्छ मन्त्र हो भनेर, तपाईँ त्यसैलाई विश्वास गर्नुहुन्छ। त्यो बुटी लिएर त्यो सर्प पक्रिनुहोस् त, तपाईँ त्यो हालत हुन्छ होइन? त्यस्तो हो क्या, मन्त्र हुँदैन क्या। मैले त्यत्रो भनिरहेको छु, उनीहरूले त पेट पाल्ने मेलो हो, उनीहरूले पेट पालेको। तपाईँलाई त्यो मुसलमानले सर्प ल्यायो भने नि, ए तेरो सर्पको दाँत देखा त भन्छ, हजुर मेरो पेटमा लात नहान्नुहोस् भन्छ उसले। उसले ठगेर खाने हो नि त, तर हामी ठग्ने होइन। म तपाईँको आज चाहिँ यस्तो सर्प त 42 43 पक्रिसकेको छु। मन्त्र भएदेखि मलाई टोक्थेँ होइन?
टोकेर चिरेको।
कुरो त्यो हो क्या, मन्त्र केहीमा हुँदैन।
अनि हामी त अनि सिधै त्यहाँ छेउमा जान डराउँछौँ, अनि कसरी त्यसो गरौँ त अनि?
तपाईँको सुन्नु सुन्नु, तपाईँ भैँसी छ गाई छ, तपाईँलाई त हान्दैन नि, तर अरू मान्छेलाई हान्छ कि हान्दैन?
नाकी छेडेपछि त फेरि
होइन? एउटा कुरो भन्नु, हजुरले भन्नुभयो नि, हो कि होइन भन्नुहोस् न, हो कि होइन?
गर्छ। हो।
घरको मालिकलाई हान्दैन, अरूलाई हान्छ। के छ भने यसलाई तपाईँले अहिले म पनि लौरो लिएर डाङ्गा डुङ्गा गरेँ भने मलाई पनि त्यत्तिकै अहिले आक्रमण त गर्छ नि त यसले पनि। हेर्नुहोस् न यसरी हिँड्दाखेरि
बाटोमा त्यहाँ थप्नु पर्ने।
त्यस्तो हो क्या। यसले त के छ भने त्यो मियाँले त्यो बिन बजाउँछ नि, त्यो बिन बजाउँदाखेरि उसले चाहिँ त्यो यसरी हल्लाएको हुन्छ कि होइन, त्यो यसरी हल्लाउँछ नि त होइन?
बिन बाजा।
जति हल्लाइयो त्यति
बाँसुरी चाहिँ सिधै बजाउँछ, बिन चाहिँ यसरी हल्लाउँछ नि।
तारिन्छ काँटी हाल भनेको नि।
त्यो हल्लाएपछि त्यसले यसले के देख्छ भन्दाखेरि मेरो टाउकोमा लाग्छ भनेर उसले टाउको बचाएको हुन्छ क्या। तर हामी चाहिँ के भन्छौँ, नाचेको नाचो भन्छौँ, त्यो होइन, बुझ्नुभयो?
मन्त्र भए त्यसरी खेल्थ्यो होला त।
आठ त डरै हुँदो रहेछ मुटु त क्या।
सानो मुटुले।
मैले पनि यसलाई कर पाउनुपर्छ, जहाँ पाए नि झ्याप्प पक्रिन मिल्दैन। मेरो पनि जिन्दगी तपाईँहरूकै जस्तो हो। तर मलाई के छ भने तपाईँहरू, मैले अलिक केही कुरा बुझिरहेको छु, म नजिक आउँछु, तपाईँहरूले यसको बारेमा बुझ्नु भएको छैन र तपाईँ परै भएको हो। यसले जति माथि उठ्दा पनि नि, यति योभन्दा माथि उठ्दैन, अलिकति माथि उठ्छ।
तर यसले यति माथि उठेपछि के हुन्छ, यसले यहाँनिर हिर्काउँछ है भनेर म अलिकति सावधान चाहिँ हुन्छु क्या, बुझ्नुभयो? अब यसले हान्दाखेरि यतातिर हान्नु भने म यस्तो गर्छु नि त, यता हान्नु भने म यसो गर्छु क्या, मेरो चाहिँ त्यो टेक्निक त्यही हो।
जानु जानु, ठेल्देऊ त भाइ, ठेल्देऊ न।